हेलो, फेरि पनि मेरो भ्लगमा स्वागत छ। म चाहिँ एकछिन कामसाम सकेर एकछिन बाहिर जाँदैछु, किन भन्दाखेरि मेरो कपाल ओभर ड्राई भइरहेछ कि, अनि त्यो हुन्छ नि चिम्टी लिनुलाई क्या, चिम्टी के भन्छ त्यो ल्याउन गएको छु। कपाल यस्तो भयो नि त फेरि, अनि चिम्टी लिएर आउनु पर्छ भनेर। अल्छी लाग्यो अनि एकछिन प्लाजामा गएर चाहिँ त्यहाँनिर चाहिँ कस्मेटिक सामानहरू हेरौँ भनेर क्या एकछिन, किन भन्दाखेरि त्यहाँनिर कस्मेटिक सामानहरू पाउँछ, त्यो भएको कारणले खासै त किन्दिनँ। यो रबर लाउँदाखेरि चाहिँ मेरो कपाल बेसी तान्छ नि त, चिम्टीहरू किन्नु पऱ्यो भनेर। पाउनु त पाउँछ, $10 $20 पाउँछ कि बजारमा, त्यो पाए पनि उयो भइहाल्छ क्या, मेरो छिट्टै फुटिहाल्छ, भाँचिन्छ नि त। अनि मलाई चाहिँ त्यो उयो दह्रो चाहिन्छ क्या, दह्रो खालके स्टिलको फलाम के भन्छ त्यस्तो खालको चाहिन्छ। एकचोटि $60मा किनेको थिएँ, कहाँ झारे झारे ब्यागमा हालेको जस्तो लाग्यो। त्यही भएर फेरि जाँदैछु गाइज है। अनि के गर्नु है, त्यो जाँदा जाँदा एउटा भ्लग पनि बनाइहालौँ भनेर नि। अनि म चाहिँ क्विक क्विक जाँदैछु। त्यो कुरा अब यो आउँदैछ के चाड, यो फर्सीको घर बनाएको थियो पुरै यस्तो त्यो दामी छ, कस्तो मजाले सजाएको छ। यता साइड पनि छ। यहाँ चाहिँ के के चाड आउँछ थाहै हुँदैन क्या, के के चाडहरू आउँछ, के के हुन्छ, कतिखेर आउँछ थाहा हुँदैन। अनि म चाहिँ टुकसुक टुकसुक हिँड्दैछु, टुकसुक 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 हिँड्दै जाँदैछु। नजिकै पर्छ क्या, घर मुनि नै हुन्छ यो चाहिँ प्लाजा चाहिँ। दुईजना गाडीहरू यही मुनि आउँछ, अनि प्लाजा चाहिँ यही मुनि हो क्या। त्यही भएर मान्छे आउने जाने गरिराखेको हुन्छ। अब बस्यो भने काम निदाइन्छ, बेडमा बस्यो भने बरु एकछिन हिँड्यो भने फ्रेस पनि हुन्छ। त्यही भएर यो चाहिँ सबै यो भाइरल घरहरू छ यहाँ चाहिँ, यस्तो भाइरल घरहरू छ कि त्यो खतरा छ। जस्तो यो लाइफहरूले गर्दा सब खतरा छ, माथि माथि बस्छु के गर्नु। के अरे सेल्फी स्टिक पनि युज गर्दिनँ नि त प्रायः जसो, हातैले गर्छु। सेल्फी स्टिक युज गर्दा पनि हुन्छ, तर कहाँ कहाँ राखेको हुन्छ झ्याउ लाग्छ क्या। अनि हातैले म त खिच्दै खिच्दै हिँडिरहेको हुन्छु। मेरो मासु घट्दैछ कि अलिक गाइस, अस्तिभन्दा फेरि म त्यो ढाकेको मासु पुरै घटिसकेको छ। अब म स्लिम हुँदैछु नि त, त्यही भएर सबैले मोटी मोटी भन्दैछ, अनि अब म चाहिँ स्लिम हुनु पऱ्यो नि त। आफै आफै बोल्दै आफै हाँस्दै। यो मुनि पनि पार्क छ दामी, यो मुनिको पार्क, यो मुनि पनि म एकचोटि गएको थिएँ। अनि यो मुनि चाहिँ यस्तो छ है, माछाहरू छ कति धेरै। एकचोटि गएको थिएँ म, पहिला गएको थिएँ थुप्रोको। यो नि पार्क हो, सानो पार्क हो, तर म चाहिँ गएको छुइनँ अहिले, पहिला गएको थिएँ नि त। ए यहाँ त मुनि धेरैवटा पार्कै पार्क छ, त्यही भएर म कहिलेकाहीँ जान्छु, खासै जाँदिनँ, विरक्त लाग्छ परदेशमा के गर्ने, चाडबाड आउँदा यताउता आउँदा ओभर विरक्त लाग्छ क्या, झ्याउ लाग्छ। जाँदैछु आफ्नो आफ्नो गन्तव्यमा हिँड्दैछु। म चाहिँ एकछिन यसो कस्मेटिक दोकानहरू हेर्ने हेर्ने खास चाहिँ के गर्ने, अल्छी लाग्छ, काम गऱ्यो हात काटेको जस्तो भयो नि त। यो हात पनि यति धेरै काट्छ कि औँलै बाङ्गो भइसक्यो क्या। खोइ ध्यान त ध्यान दिएरै काम गर्छु, कतादेखि काटिन्छ काटिन्छ थाहै हुँदैन। थाहा छैन। म चाहिँ अहिले ग्रिन गेटमा आइपुगिहालेँ, प्लाजामा आइसकेँ। अब चाहिँ तपाईँको जानुपर्ने हुन्छ उतातिर।
समय 7 बजेको छ। यहाँ त पुरा उ आइसकेको छ क्या, जाडोको कपडाहरू, जाडोको कपडाहरू आइसकेको छ। यहाँ पनि छिर्नुपर्ने हुन्छ म। तर उता माथि कस्मेटिक दोकान त माथि होला सायद है, माथि तल जस्तो लाग्छ। जानुपर्ने हुन्छ। म चाहिँ माथि तल जान्छु। एकचोटि त्यसो त खुला होइन नि, फेरि यहाँनिर उयो पनि लाग्छ नि, फेरि सिस्टम पनि लगाएको छ नि भित्र, त्यही भएर खेर्नु भएको। त्यो नेचुरल हुनु, म चाहिँ नेचुरल ब्युटी हो। मैले चाहिँ केही लगाएको छुइनँ, मेरो कपाल झरेर यस्तो भएको छ, त्यही भएर हेयरपिन लगाउँछु। अनि ओ my God, यहाँ थियो त दोकानहरू त भर्खर खुल्दैछ त, दोकान यहाँ भर्खर खुल्दो रहेछ। कहाँबाट चाहिँ कस्मेटिक दोकान रहेछ। के गर्नु लाग्छ। यतै फिल्म हल रहेछ, सिनेमा हल रहेछ यो चाहिँ। सिनेमा हेर्नु जाँदा सिनेमा हल र हामी हेर्दैनौँ सिनेमा। यहाँ ब्याङ्क पनि यहीँ रहेछ, यहाँ रहेछ। म यताबाट चाहिँ घुमेको छुइनँ क्या। खानेकुराहरू कति रहेछ। के हेरेको सोकेसमा के बल्ल आइपुग्यो नि, चिम्टीहरू भएको ठाउँहरू चाहिँ के थियो अरे? के भन्छ, मैले पहिला कुन चलाएको थिएँ, यस्तो खालको थियो तर सानो रहेछ खालको, तर मलाई ठुलोमा चाहिएको थियो। किन भन्दाखेरि मलाई चाहिँ ठुलो चाहिन्छ, किन भन्दाखेरि मेरो कपाल ठुलो छ नि त, त्यो लिप्सले काम गर्दैन क्या। कस्तो दामी दामी छ। त्यस्तो पाउने सबै त्यो छोरीहरूको लागि मात्रै किन्दैछु। 64 आर्टिफिसियल के फुट्ने। मैले यो चिम्टी पनि किनिसकेँ, यस्तो सुनवाला किनेको थिएँ, $70। म यतातिर जानुपर्ने हुन्छ घुम्दै घुम्दै।
यहाँनिर चाहिँ भयो भने मेरो साथीहरूको बर्थडे आउँदैछ कि भयो भने कपडा किनिदिनु भनेको, किन भन्दाखेरि आएको बेलामा आइराख्नु पाइँदैन नि त, त्यो भएको कारणले म चाहिँ छु। ओ my God, नचलेपछि त प्राइस डाउन हुँदो रहेछ। म्युजिक बजिरहेको रहेछ पुरै। जाडोको लुगाहरू मलाई हेर्नु हिँड्दैछु म। जाडोको पुरा लुगा आएछ, नयाँ आएको रहेछ, न्यू एभाइलेबल नयाँ आएको रहेछ। छु कोट देखेर जाडो भयो। केटाले पनि केटी त मैले हेरेको
यस्तो।
40% अफ रहेछ। ए 40% जाडोको लागि गर्मीमा हराउँछ, जाडोमा आउँछ।
Oo, ngayon lang.
माथि माथि
Mabilis lang siya.
जाडोको लुगाहरू पुरा आएछ। त्यो बच्चाको रहेछ, ठुलो भयो थाहा भएन, ठुलो र बच्चाकै देख्यो। मेरो काम छैन, एकछिन आएँ। चस्माहरू पनि पाउँदो रहेछ। ए मैले थाहा छु।
Maganda na kasi savings sa buhay. Pangit yung ganyan, te, parang ang bigat tignan. Ito maganda na ito.
लुगाहरूको प्राइस चाहिँ घट्दैन हौ, के भएको?
Oo,
म 79बाट घटेको थिएन, यो घट्यो भने लिउँ भनेको,
oo.
मलाई मन परेन। म चाहिँ उता हेर्छु, बाहिर निस्क्यो भने पैसा खर्च भइहाल्छ, निस्किनु मन लागिहाल्छ, गाह्रो छ। हेर्दै गर्नु ल एकछिन।
Size.
Size सानो सानो छ, ठुलोमा ठुलो छ, हाइट पुग्दैन, त्यही भएको कारणले म चाहिँ हिँड्दैछु गाइस है। अघि यता पनि थिएछ नि, कति रहेछ 89हरू, त्यहाँको 70हरू चाहिँ अलिक सस्तो, $10 सस्तो परेछ भने चाहिँ के गर्नु है। तर त्यो यिनीहरू चाहिँ प्लास्टिक हो, ठिकै भाँचिन्छ नि त। ए डबल रहेछ नि त, यो सस्तो रहेछ त, 49को दुइटा। मलाई घाटा परेछ नि। तर त्यो चाहिँ मैले दह्रो खालको किनेको गाइस, धेरै स्ट्रङ हुन्छ नि, झर्दाखेरि फुट्दैन, किनकि म उसलाई आउँदैन क्या, झारी पठाइहाल्छु। अनि कानमा लाउने हो भने कस्तो कस्तो हुन्छ अरे जेनीमा चाहिँ। अब चाहिँ म घरतिर फर्किन्छु गाइस। अब त्यो चिन्ती किनेँ, डलर सकाएँ प्लाजा झरेर होइन। अब चाहिँ म घर जानुपर्ने हुन्छ, किन भन्दाखेरि यति आएको नि एउटा भ्लग बनाएको क्या, सबै मिठो आयो। जानु पनि कहाँ हिँड्नु मन लाग्दैन र घरमा बसेर सुत्नु मनपर्छ। म चाहिँ फर्किँदैछु। सपिङ गरेँ नि त, एक झोला सपिङ गरेँ, अनि देखाउनु हुँदैन क्या सबै सपिङ चाहिँ। स्पेसल एउटा किन्नु आएको थिएँ, त्यो देखाएको अनि म चाहिँ फर्केको होइन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो यो के भन्छ भ्लगमा नयाँ जो जति हुन्छ तपाईँहरूलाई स्वागत छ है। मेरो भ्लगलाई अन्त्यसम्म हेरिदिनु भएकोमा त्यो पनि धन्यवाद छ। जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब एन्ड सेयर लाइक पनि गरिदिनु होला है त। भन्दै गाइस है, यो पारीको टावरमा म चाहिँ बस्छु होइन, त्यो भएको कारणले अब म चाहिँ टावरतिर यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye, love you guys.